नमस्ते एभ्रिवान, स्वागत छ यहाँहरूलाई माइक्रोसाइन युट्युब च्यानलमा। आजको यस भिडियोमा तपाईँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र आज पनि सदा जस्तो नै युजफुल भिडियो छ, जुन नेपालमा पैसा पठाउनु इन्डियाबाट, त्यो पनि नयाँ तरिकाले योनोबाट भर्खरै फिचर लन्च भएको कसरी पठाउन सकिन्छ म तपाईँहरूलाई लाइभ आज चाहिँ देखाउन गइरहेको छु। र योभन्दा अगाडि पनि मैले बनाएको थिएँ प्रोसेस गर्नुको लागि के के फर्महरू फिलअप गर्नुपर्छ, के के सेटिङ्सहरू मिलाउनु पर्ने हुन्छ, ती सम्बन्धीमा भिडियो बनाएको थिएँ। र आज चाहिँ तपाईँलाई म आफैले लाइभ पठाएर देखाउन गइरहेको छु योनोबाट चाहिँ नेपालको हिमालयन ब्याङ्क र त्यसै गरी तपाईँले नेपालको जुनसुकै ब्याङ्कमा पनि गर्न सक्नुहुनेछ है त। र सबैभन्दा पहिला आफ्नो फोनको स्क्रिन तपाईँहरूमा सेयर गर्न गइरहेको छु। यो मेरो योनो एप्लिकेसन रहेको छ र फन्ड ट्रान्सफरमा जाने र सेन्ड मनी एब्रोडमा जाने। त्यस पछाडि यस्तो इन्टरफेस खुलेर आउँछ। मैले यो कसरी यहाँनिर चाहिँ एक्टिभ गराउने, मजा लिङ्कअप गराउने त्यो प्रोसेस बताइदिइसकेको छु। त्यसै गरी मैले हिमालयन ब्याङ्क तलको यसलाई ट्याप गरिदिने छु। त्यस पछाडि यहाँनिर पेइङ टु कहाँ पठाउने त्यो डिटेल देखाएको छ र यहाँनिर यसलाई क्लिक गरिसकेपछि तपाईँले पर्पोज सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँमध्ये कुनै पनि तपाईँले छान्न सक्नुहुन्छ। ट्राभल फर मेडिकल ट्रिटमेन्ट मैले सेलेक्ट गरिदिएँ र प्रोसिडको बटनलाई प्रेस गरिसकेपछि फेरि यस्तो इन्टरफेस खुलेर आउँछ। एनपिआर र आइएनआर, तपाईँलाई यहाँनिर एनपिआर टाइप गर्नु भएपछि आइएनआर मतलब इन्डियन रुपिज यो अटोमेटिक तपाईँलाई कन्भर्ट गरेर आउनेछ। त्यस पछाडि choose account to pay with भनेर यहाँनिर ब्याङ्क एकाउन्ट तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। मैले सेलेक्ट गरिसकेँ र एनपिआरमा म पैसा जस्तै 30,000 रुपियाँ राख्न गइरहेको छु र अटोमेटिक जेनेरेट गरेर आउनेछ। आइसी इन्डियन पैसा चाहिँ कति हुनेछ, 18,750 रुपियाँ चाहिँ हुनेछ 30,000को है। योभन्दा तपाईँले तलमाथि पनि गर्न सक्नुहुन्छ। म ठ्याक्कै चाहिँ 32,000 गरेँ भने चाहिँ यहाँनिर 20,000 हुन्छ, तपाईँलाई बुझ्नमा आसान हुन्छ र भरे इक्जाम्पल मलाई देखाउन पनि सजिलो हुन्छ है त। त्यसैले गर्दाखेरि मैले यो ब्याङ्क पनि सेलेक्ट गरिसकेँ। अब तपाईँले यहाँनिर सेड्युल this payment यहाँ सेड्युल गर्न सक्नुहुनेछ, तर म अहिलेको केसमा चाहिँ गरिनँ। सेड्युल गऱ्यो भने जहिले तपाईँको टाइम टेबल सेट गरेकोमा जानेछ। र मैले यहाँनिर ब्याङ्क सेलेक्ट गरिसकेँ र मेन कुरा यहाँ तपाईँले चार्ट, यो चार्ट हेर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले एमाउन्ट इन नेपाल करेन्सी 32,000, यसको एक्सचेन्ज रेट चाहिँ 0.63 मतलब 1 रुपियाँको 1 रुपियाँ 60 पैसा हुनेछ र ब्याङ्क कमिसन 10 रुपियाँ हुनेछ र ट्रान्ज्याक्सन चार्ज चाहिँ 85 रुपियाँ लाग्नेछ। भारु है, यो भारु 85 10, ब्याङ्क कमिसन 10ले गर्दा 95, आइसी 95 नेपालको कुरा गर्नुपर्दा 152 रुपियाँ चाहिँ चार्ज लाग्नेछ। पहिला हेरेर निकै महँगो छ, पहिला भने 20 रुपियाँमा जान्थ्यो भने अहिले भने 85 95। तर यो एसबिआई होइन, नन एसबिआई ब्याङ्कमा हो र एसबिआईमा सस्तो छ। त्यसलाई पनि तपाईँलाई कति चार्ज काटिन्छ म देखाउँछु है त। र यसो प्रोसेस गरिसकेपछि माथि सेलरी टाइप के हो होइन, मतलब सोर्स अफ इन्कम सोर्स के हो, सेलरी इन्डिभिजुअल राखिदिए, अदर्स राखिदिने है। अनि यहाँनिर यो सेलेक्ट गर्ने, तपाईँले रिमार्कमा यो मध्ये कुनै पनि छान्न सक्नुहुन्छ। तल्लोपट्टि non resident individual expect NRN मैले राखिदिएँ र यहाँनिर फर्स्ट ट्रायल रिमार्कमा तपाईँले अप्सनल छ, राख्न पनि सक्नुहुन्छ, नराख्दा पनि हुन्छ, कुनै प्रब्लम छैन है त। र त्यसपछि यहाँनिर प्रोसेस गरेपछि रिभ्यू ट्रान्जेक्सन डिटेल 20,095 रुपियाँ चाहिँ यो चाहिँ आइसी करेन्सी काटिनेछ र कहाँ जानेछ टु यो ब्याङ्क एकाउन्टमा र सेभिङ कहाँबाट काटिँदैछ त्यो पनि फर्म देखाउँछ। अब प्रोसिडको बटन छ, यसलाई प्रेस गरिदिने र यहाँनिर टर्म्स एन्ड कन्डिसनलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। सबैभन्दा तल स्क्रल गर्ने र I have read understood and एक्सेप्टलाई टिक गरिदिने। यहाँ चाहिँ अलिक मेरो कर्भ डिस्प्ले भएकोले अलिक टच हुँदै छैन। ओके, यसरी टच गरिदिने र यो बटनलाई प्रेस गरिदिने है त। ओके, मजाले प्रेस गरिदिने, प्रेस हुँदै छैन मेरो। यस, फाइनली प्रेस भइसकेको छ र प्रोसेस जारी छ। र एमपिन अथेन्टिकेसन कसरी सेट गर्ने त्यो पहिल्यै बताइसकेको छु। त्यसैलाई यहाँनिर 6 डिजिटको फिलअप गरिदिने, सबमिट गरिदिने, बास सिम्पल सी फन्डा, इजी छ र प्रोसेस भइसकेको छ। ट्रान्जेक्सन इन प्रोग्रेस भनेको छ है त, हुँदैछ, वेट गर्नुपर्ने हुन्छ केही सेकेन्ड चाहिँ। ल गाइस, फाइनली यहाँनिर हरियो एन्ड राइट आइसक्यो र मेरो रिक्वेस्ट सक्सेसफुल भइसकेको छ। अब यो रिक्वेस्ट चाहिँ यहाँबाट केही समयपछि यहाँबाट पैसा डिडक्ट हुनेछ मेरो एकाउन्टबाट, यहाँको इन्डियन एकाउन्टबाट र नेपालको एकाउन्टमा केही समय पछाडि जानेछ है त। ल, यहाँनिर तपाईँले भेरिफाई पनि गर्नुपर्ने हुन्छ, गर्न सक्नुहुनेछ। एकाउन्ट नम्बरहरू सबै दिएको छ र रेफरेन्स नम्बरहरू पनि चेकआउट गर्न सक्नुहुन्छ। भ्यू डिटेलमा गएर पेई एकाउन्ट नम्बर होइन, ब्याङ्क हिमालयन, स्विफ्ट कोड यहाँ दिएको छ, ट्रान्जेक्सन रेफरेन्स नम्बर पनि दिएको छ र रिमार्क मैले अघि राखेको र माथि इन प्रोग्रेस देखाएको छ।
है त। अब यहाँनिर के एमाउन्ट कसरी हो, के हो, कसरी, यहाँ सबै डिटेल हेर्न सक्नुहुन्छ र रिक्वेस्ट डेट एन्ड टाइम पनि माथि हेर्न सक्नुहुन्छ, 4/5/26, यो चाहिँ 4:30 PM मैले सबमिट प्रोसेस गरेको है त। अब यसलाई डन गरेपछि तपाईँ सिधै अगाडि आउँछ इन्टरफेसमा। अब यहाँबाट तपाईँ डाइरेक्टली ब्याक गरेर होम स्क्रिनमा पनि आउन सक्नुहुन्छ। ल गाइज, यसरी चाहिँ तपाईँले ट्रान्जेक्सन गर्न सक्नुहुनेछ। पैसा कति काटिन्छ, के काटिन्छ, मैले त्यो पनि बताइदिइसकेँ, तपाईँलाई थाहा भयो होला। यो चाहिँ पुरा प्रोसेस हेरिदिनु भएको हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।